हतार हतार तराईमा खेती सकाएर है म काठमाडौँ छिरेको। अनि काठमाडौँदेखि आज चाहिँ आएको छु सिन्धुपाल्चोक। आज असारको 29 गते सोमबार र म आएको छु सिन्धुपाल्चोकमा। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले गोरक्षनाथ धाम। अनि hello guys, welcome to my video. Jay Nepal. This is Gorakshnath Dham, Sindhupalchok.
जस्तो लाग्यो क्या मलाई।
धुसेनी जाने बाटो पहिले हाम्रो ताप्लेजुङमा पनि धुसेनी भन्ने ठाउँ छ यार, मेरै घरदेखि अलिक मासतिर होइन। भोलि यो बाटो जाने हो घुम्न, आजलाई चाहिँ यो बाटो रह्यो गाइज।
घाम
यो चाहिँ अचारको लागि। Hello good morning guys, आज असार 30 गते बिहानको 4 बजेको छ होइन। यस्तो दामी फुल फुलिरहेछ। 4 बजे नै हामी चाहिँ उठिसकेको छौँ है। 30 गते बिहानको 5 बजेर 28 मिनट गएको छ। And this is beautiful place guys. यहाँ भर्खर खेती हुँदो रहेछ क्या, उता हेर्नुहोस् ल, यो बर्खे धान निकालेर अब हिउँदे धान लाउँदै हुनुहुँदो रहेछ। इन्द्रावती रिभर हेर्नु होला। मध्यपहाडी राजमार्ग। धुसेनी जाने बाटो ल यता रहेछ है धुसेनी चाहिँ। अब यहाँदेखि उँभो जान्छु होइन, कति टाढा छ धुसेनी मलाई थाहा छैन। सो अब एकछिन घुम्ने हो माथि। लास्ट डेन्जर गर्मी भयो यार अहिले त, पुरा तराई जस्तै गर्मी भइरहेछ यार, पानी पनि परेको छैन। र अघि म उति तलदेखि आएको है, हल्का घुमेर चाहिँ आएँ यो बाटो। अब यो बाटो जानुपर्ने माथि, अब हेरौँ कहाँसम्म पुग्छु म।
झरना गाई झरना यहाँ त चिप्लो हुन्छ यार, लेउ लाग्ने सम्भावना अत्याधिक धेरै हुन्छ होइन। ल स्विट झरना रहेछ यार यहाँनिर। So beautiful. Guys यार, गाइज यार, गाइज। मनसुनको सिजन छ होइन। म सिन्धुपाल्चोकमा दोस्रो दिन हो र यो बाहुने पार्टीदेखि ठ्याक्कै पारी कोइराला टारदेखि माथि के धुसेनी गाउँ भन्ने ठाउँ जाँदैछु म अहिले होइन। मेरो उहाँ ताप्लेजुङमा पनि हाम्रो घरदेखि मासतिर ठ्याक्कै धुसेनी भन्ने ठाउँ थियो है। सो बाटो चाहिँ राम्रो रहेछ है, हेर्नु है। ल बाटो एकदम बसै जाने बाटो रहेछ सडकको। अनि यो जङ्गलै जङ्गलको बिचको बाटो रहेछ। म एक्लै छु जङ्गलको बिचमा यार। ल गाउँघरको घरहरू देखिन थाल्यो है। म चाहिँ यो बाटो अझै माथि जाने कि। 12 बज्न लाग्यो, 1 बजीसम्म अझै माथि चढ्नु पर्ला। श्री पुष्पगङ्गा आधारभूत विद्यालय, इन्द्रावती गाउँपालिका 5, वाडे गाउँ। एकदम 1 बजेको चर्को घाममा छु है म यहाँनिर। चर्को घाम भन्दा नि अप्ती भइरहेछ कि। ल हेर्नु त कत्रो घरी छ के र। यो ठाउँमा चाहिँ हेर्नु न सखुवाको रुख मात्रै रहेछ यार धेरै जसो। यो मसिनो रुख ठुलो हुँदै गरेको होइन। पुरा जङ्गल सफारी भइरहेछ मेरो चाहिँ। हरे कृष्ण गोविन्द हरे हरे हरे। ल हेर्नु त। Dragon fruit, dragon fruit. Good morning guys, आज असार 31 गते बिहानै है। आज म अलिक ढिलो ढिलो उठेँ। ल हेर्नुहोस्, सनराइज भएर माथि आइपुगेको छ, ब्युटिफुल देखिरहेछ।
मह खाऊ मह।
योगी नरेशनाथले नेपालको इतिहास जब समेट्यो नि, तब उनले राष्ट्रपति त्योभन्दा अगाडि इतिहासै छैन।